पास्टर आमालाई धन्यवाद। र यहाँ हाम्रो सम्पूर्ण पास्टर आमा, एल्डर आमा अनि सम्पूर्ण दिदीबहिनी, आमा दिदीबहिनीहरूमा सबैमा जय मसीह।
जय मसीह।
मलाई पनि भागी परेको रहेछ अब जीवन गवाईहरू बोल्ने। जीवन गवाईहरू त हाम्रो थुप्रै छ, परमेश्वरले दिनुभएको चङ्गाई, छुटकारा अनि आशिषहरू पनि छ। तर बोल्नलाई अलिक हामीलाई त्यति खुल्ला रूपले बोल्न सक्दैनौँ, तर पनि परमेश्वरले हामीलाई जति बोल्नलाई हामीलाई अगुवाई गर्छ म त्यति बोल्नेछु। र अनि गवाई भन्नुपर्दा सबै हामी यसो सुन्दाखेरि सबै दुःखमा परेरै परमेश्वरलाई चिनिएको रहेछ। म पनि त्यस्तै दुःखमा परेरै परमेश्वरलाई चिन्न सकेँ। म पनि मेरो जीवनमा परमेश्वरलाई नपाउँदाको जीवनमा मेरो धेरै कष्ट थियो, मलाई धेरै अभाव थियो, मलाई धेरै खाँचो थियो। तर पनि मलाई परमेश्वरले चुन्नु रहेछ, तर मलाई अगाडि बढाउनु रहेछ, तर मलाई परमेश्वरले पछाडि सार्नुभयो अनि त्यहाँदेखि अगाडि बढाउनु भयो। परमेश्वरलाई धन्यवाद। र अनि त्यति बेला चाहिँ मलाई कस्तो हुन्थ्यो भने म 2 वर्ष मर्दै बाँच्दै गर्ने मलाई बिमारी थियो। अनि मेरो चाहिँ सासू पनि साधु लाइनमा छ, साधुको गुरुआमा छ मेरो सासू। अनि मेरो फुपू सासूहरू सबै कन्या बुढी दुईजना, कन्या बुढी बिहा नगरेको सासू फुपू सासूहरू हुनुहुन्थ्यो। ठुली फुपू सासू चाहिँ धामी हुनुहुन्थ्यो, उहाँको हामी आसपासमा बस्थ्यौँ। अनि जहिले पनि हामीलाई चाहिँ धामी नै लाउनु पर्ने अनि गुरु नै बसाउनु पर्ने समस्या हुँदा हुँदा पनि अब धेरै कुरामा हामी कमी कमजोरी हुँदै गयौँ। हामीलाई अभावहरू थुप्रै हुँदै गयो, थुप्रै हुँदै जाँदै जाँदा पनि हामीलाई कष्टहरू आउने, अभाव हुँदाखेरि कष्ट आउँदा धेरै गाह्रो हुने। अनि त्यो भएको कारण मेरो श्रीमान चाहिँ कमाउनको निम्ति विदेश जानुभयो। विदेश जाँदाखेरि चाहिँ हामीमा कमी कमजोरी धेरै थियो। अनि ऋणहरू माग्दा पनि हामीलाई दिनुहुन्थेन, केले तिर्छस् भन्नुहुन्थ्यो। तर अहिले परमेश्वर मैले पाएर मलाई सबै कुरो परमेश्वरले आशिष दिनुभएको छ, परमेश्वरलाई म धन्यवाद भन्छु। अनि त्यति बेला अनि मेरो श्रीमान चाहिँ विदेश जाँदा पनि शान्ति भएन, अनि कमाउन पनि सक्नु भएन। अनि त्यहाँदेखि उहाँ 5 वर्ष बस्नुभयो, आउनु भएन। अब कमाउनु सक्नु नभएको कारण आउनु भएन। त्यसकारण त्यो घरमा चाहिँ मलाई फेरि अर्को समस्या हुन थाल्यो। म चाहिँ त्यो के रिङ्गटा चलेर अनि भक्कै ढलेर मर्ने कतिसम्म बेहोस भएर बस्ने मेरो जीवनमा त्यस्तो बिमारहरू आउनु आयो। अनि त्यहाँदेखि धेरै धामी त्यो फुक्नेहरूले जन्तरहरू भरेर वर्ष वर्षमा भालेहरूको भोग दिएर मलाई चाहिँ खालि त्यसरी राख्नुपर्ने। अनि त्यहाँदेखि चाहिँ हाम्रो धर्मानन्द एल्ला बाउ एल्लानी आमा चाहिँ मेरो छ्यामा हुनुहुन्छ, उहाँहरूसँग मैले बुझेँ। अनि उहाँहरूले भन्नुभयो यस्तो निको हुन्छ, यस्तो विश्वासमा आइस् भने निको हुन्छ भन्नुभयो। अनि आउनु धेरै खोजेँ, तर मेरो घरमा चाहिँ धामी भएको कारण, अब गाउँमा एक ठाउँमा भएको कारण मलाई इन्कार्नुहुन्छ। अब धेरै मेरो अघि नानाले भन्नुभयो हामी एउटै जेठानी देउरानी हो, म साइलाको बुहारी, उहाँ जेठाको बुहारी। अनि उहाँ दिदीहरूलाई चाहिँ भित्र पस्नु नदिएको देखेर मैले पाउनु गाह्रो भयो परमेश्वरलाई। पछि त त्यस्तो भएपछि मैले कसैलाई पनि सम्झिनँ, मेरो जीवन बाँच्यो भने। अनि त्यहाँ फेरि त्यो फुपू सासूहरू बिग्रेपछि त्यहाँनिर अब तिमीहरूलाई यहाँनिर पिर्छ, बाँच्दैनौ, सबै मर्छौ भन्दा भन्दै पनि मेरो देवर मऱ्यो। त्यहाँदेखि अनि फेरि हामीले धामी बसायौँ। त्यहाँ धामी बसाउँदा फेरि त्यो धामीले भन्यो तिमीहरू फेरि मर्छौ, अब 1 महिना 1.5 महिनामा फेरि अर्को ज्यान पर्छ भन्यो। अनि त्यति भनेपछि धामी बसाउनु पनि मैले खोजेँ, 7 दिन 7 रात धामी बसाउनु पर्छ भन्यो। र पनि आँट गरेँ। अनि धामीलाई भने अब एक्लै छु, मेरो श्रीमान विदेशमा हुनुहुन्छ, अनि अब गाह्रो गाह्रै पनि थियो, त्यही पनि मेरो छोराछोरी बचाउनु, म बाँच्नु भए जे पनि गर्छु भन्ने भएर त्यो पनि धामीले चाहिँ भन, म सक्दिनँ, यहाँ धेरै खालको भूतहरू छ भन्ने। अनि त्यो धामीसँग म बाझेको, त्यो धामी अहिले छ, म मरे छुइनँ। अनि उहाँले अहिले सरसरी बोलाउनुहुन्न, पिलिक्कै हेर्नुहुन्छ अनि हाँस्नुहुन्छ। अनि म त्यति बेला म सानो थिएँ, परमेश्वरमा आएपछि म अहिले ठुलो भएको छु, मोटो भएको छु, परमेश्वरलाई धन्यवाद। र अनि त्यो त्यसरी विश्वासमा म अब आएँ। आएपछि त्यो मैले त्यो सबै त्यो जन्तरहरू लाउनु परेन, मलाई त्यहाँदेखि त्यो बिमारले पनि छुएन। अनि म चङ्गाइ भएँ, छुटकारा पाएँ, परमेश्वरलाई धन्यवाद दिन्छु। अहिले पनि मलाई त्यति भइकन अब त्यो मेरो प्रभुमा नपाउँदाको जीवनमा त्यो मेरो घटना हो। अनि परमेश्वरमा पाएपछि पनि अब धेरै गल्तीहरू हुन्छ, के के भयो होइन, कति कुरामा कमी कमजोरी भएँ, त्यो कारण मैले अनि पछि पनि सतावटहरू आयो, तर पनि परमेश्वरबाट सम्झाउनु भएको रहेछ भन्ने कुरा त्यो बुझेछु अहिले मैले। अनि त्यसपछि मलाई फेरि पनि त्यसरी गर्दै जाँदा मैले केही कुराहरू बुझेको थिइनँ, यस्तो परमेश्वरमा दिनुपर्ने कुराहरू, परमेश्वरमा अगाडि बढ्ने कुराहरू थाहा थिएन। अनि हाम्रो ज्याबिरेमा गान्धी बेलर बाबु हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ यस्तै वचन दिनुभयो। अनि त्यो के अरे दसौँ दिने गवाई दिनुभयो। मेरो बुढाले त्यति बेला 60,000 पैसा पठाएको थियो, मलाई के थाहा त्यो दसैँ दिनुपर्छ भनेर। मैले चाहिँ 60,000मा 1,000 लगेको, अनि 1,000 लगेकोमा अब वचनमा त्यस्तो हुँदो रहेछ नि त। अब दसौँ त धेरै 100को चाहिँ 1,000को चाहिँ 100 दिनु भन्ने हुँदो रहेछ। मलाई त्यो वचन पढायो थाहा हुन्छ। अनि त्यति बेला चाहिँ मैले एलर बाबुले चाहिँ हामी 1 लाख दिँदाखेरि हामी 1,000 दिन्छौँ, हामी दिनु सक्दैनौँ भन्नुभएको त्यो वचनले चाहिँ मलाई भन्नु भनेर, त्यो वचनले चाहिँ मलाई भन्नु भनेर म एक हप्ता रिसाएको। मैले 60,000मा 1,000 दिएको थाहा पाएछ र अनि मलाई त्यो भन्यो भने, तर होइन रहेछ, अहिले मैले बुझ्दै गएँ। अनि हामी त्यसरी नबुझ्दाको कारण हामीलाई धेरै सतावट आउँछ। अनि त्यसरी मैले एल्डर बाबुलाई रिसाएँ। अनि त्यस्तै अब नबुझ्दा गल्ती गरिन्छ। अनि त्यसपछि चाहिँ मेरो छोराले बुहारी ल्यायो। अनि बुहारी ल्याएपछि अनि बच्चा मेरो नातिनी जन्मियो, सानो जन्मियो। अनि के गर्नु, यी डाँडा गाउँमै जन्मेको। अनि त्यहाँनिर त्यहाँको उहरूले डक्टरनीहरूले यो बाँच्दैन, लैजाऊ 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 भनेर हामीले 5 बजे राति यहाँबाट हिँडाएर 3 बजे राति चाहिँ उहाँ के अरे विराटनगरको नोबेलमा पुर्यायौँ। त्यति बेला पनि मैले प्रभुलाई सम्झिनँ कि हामीमा त्यस्तो गल्ती हुन्छ। अनि त्यस्तो गल्ती त्यो त्यति बेला मैले प्रभुलाई नि दिएको भए त मेरो नातिनी यहीँ निको हुन्थ्यो रहेछ भन्छु अहिले म। अनि त्यहाँदेखि त्यस्तो एक्कासी हामीले त्यो हस्पिटल सम्झेर लग्यौँ। अनि लग्दा पनि उहाँ 3 दिन चाहिँ त्यो आइसियुमा राख्यौँ। अनि त्यहाँदेखि फेरि बाहिर निकालेर त्यो उमा राख्यौँ, के अरे भेन्टिलेटरमा यत्रो नानी। अनि त्यहाँदेखि त्यति बेला चाहिँ मैले सम्झेँ कि प्रभुलाई, अब यत्रो त्यत्रो दिन पनि सुधार नआएपछि चाहिँ मैले सम्झेँ प्रभुलाई, अनि सबै कुरो प्रभुले निको पार्नुहुन्छ त। त्यो 12 वर्ष रगत बग्ने स्त्रीले त त्यो प्रभुको त्यो वस्त्र छुँदा निको भएको छ भने हामीलाई किन निको पार्दैन त भन्ने मेरो मनमा आयो त्यति बेला। अनि त्यो हस्पिटलमा बसेर हरेस खाइसकेको बेलामा अनि त्यहाँदेखि मैले भने, प्रभुमा प्रार्थना गरेँ मनमा नै, प्रभु अब जे छ तपाईँले दिनुभएको, तपाईँको इच्छा जे छ त्यही होस् प्रभु, तर यो शैतानले नाश नपुर्याओस्, हाम्रो गल्तीहरू छ भने क्षमा गर्नुहोस् भनेर मैले मन मनमा प्रार्थना गरेँ। अनि त्यहाँदेखि मेरो मनले चाहिँ भन्यो, झिकेर लैजा कि झिकेर लैजा। अनि त्यस्तै भयो। तर मेरो छोराछोरीहरू अब बुहारी छोरी नै हो, अब उनीहरूको मनमा कस्तो होला भन्ने मैले सोचेर भन्न सकिनँ। अनि छोरालाई चाहिँ भने, अब के गर्छस्, अब विचार गर, प्रभुले तिमीहरूलाई दिनुभएको भने तिमीहरूलाई केही हुँदैन। हेर भाइ, भाइ भन्छु छोरालाई, अनि हेर भाइ, अब तिमीहरूलाई प्रभुले दिएछैन भने लाखौँ करोडौँ खर्च गर्दा पनि निको हुँदैन। प्रभुलाई धन्यवाद देऊ, प्रार्थना गर, अनि बुहारीलाई भन्, सल्लाह गर भने। म 3 दिनको बिचमा घर आएँ। अनि घर आएपछि पनि मलाई चाहिँ त्यस्तै हुने क्या, झिकेर ल्याउँदा नै मेरो नातिनी निको हुन्छ भन्ने हुने। अनि त्यहाँ मैले छोराहरूलाई ल्या भन्न पनि सकिनँ, अब छोराहरूको चित्त दुख्छ, पैसा दिएन, मेरो नानीलाई केही गर्दैन भन्छ भनेर म चुपचाप बसेँ। तर परमेश्वरले चाहिँ ज्वाइँबाट बोल्नुभयो के, परमेश्वरले एउटा एउटा माध्यमबाट बोल्नुहुन्छ अनि काम गर्नुहुँदो रहेछ। तर हामीले चाहिँ विश्वास र प्रार्थना गर्नुपर्छ, भरोसा राख्नु पर्दो रहेछ। अब मैले चाहिँ त्यसरी विश्वास राखेँ। अनि त्यो भएर अनि त्यहाँदेखि चाहिँ ज्वाइँले, कमला ज्वाइँले, ऊ पनि अब डक्टरी लाइनकै छ मेरो ज्वाइँ पनि। अनि मम्मी भेन्टिलेटरमा राखेपछि बाँचेको पनि हुन्छ, बाँचेको पनि हुँदैन, अनि त्यहाँनिर धेरै राखेपछि अपाङ्ग पनि हुन्छ, पैसाको नाश, बरु भाइले झिकेर ल्याइजाओस् भन्यो। त्यहाँदेखि झिकेर ल्याउने भयो। त्यसले पनि सोधेर अनि डक्टरले भन्यो अरे तेरो नानी 2 घन्टा बाँच्दैन भन्यो अरे। अनि त्यहाँदेखि झिकिस् भने 2 घन्टा बाँच्दैन भन्यो अरे। अनि त्यसले भन्यो अरे के त तपाईँहरूमा सम्भव छ, यो हुन्छ त भन्दाखेरि हुन्छ पनि भनेन अरे। अनि त्यही भएर जबरजस्ती नै मेरो नातिनी झिकेर ल्याएको। अनि ल्याएको गाईघाटमा तिनीहरूले माया मारेर ल्याएको अरे। अब के गर्नु, मेरो छोरालाई चाहिँ पहिलो बच्चा अनि एम्बुलेन्समा ल्याएको। अनि एम्बुलेन्समा ल्याउँदाखेरि यो एम्बुलेन्स चाहिँ एक्सिडेन्ट भएर हामी तिनैजना मर्नु भए हुन्थ्यो भन्ने उसको मन अरे के। हामी त्यसरी परमेश्वरलाई भुल्दो रहेछौँ। त्यति बेला परमेश्वरलाई उनीहरूले सम्झेको भए यो सङ्कट पनि आउँथेन र मैले पनि पहिल्यैदेखि त्यो सम्झेको आउँथेन। तर मलाई चाहिँ त्यहाँ पुगिसकेपछि आइरहेको थियो एकदम परमेश्वरमा म सहायता मागिरहेको थिएँ। अनि त्यहाँ गाईघाटमा आएपछि चाहिँ एउटा आमा, त्यो कालीमाटीको आमा, मेरो फुपूको देउरेनी पर्छ, उहाँ बाहुनी हुनुहुन्छ। उहाँबाट परमेश्वरले चाहिँ अगुवाई गर्नुभएछ। नानी हेरौँ भनेर चाहिँ बुहारीलाई मागेर नानी हेर्दा चाहिँ अनि नानी चाहिँ छैन कि, त्यो मुख सुक सुइकाएको यत्रो छ, अनि त्यो अलिअलि घिरघिर सास मात्रै। अनि दुध दुध भनेर बुहारीलाई यसरी चम्चीमा दुध दुहेर्नु लाएर चम्चीबाट त्यो नानीलाई खुवाएर दुईचोटि खुवाएपछि त्यो नानीले घ्यार गरेर सास फेरेर अनि त्यसरी त्यहाँदेखि सन्चो भएर आयो। अहिले मेरो नातिनी यहीँ छ, ऊ यत्रो छ। डक्टरले 2 महिना ए 2 घन्टा तेरो नानी बाँच्दैन भनेको। अनि परमेश्वरमा मैले यसरी छुटकारा आशिष चङ्गाइ पाएको, परमेश्वरलाई धन्यवाद। परमेश्वरमा आएपछि हामीले गल्ती चाहिँ गर्नु नहुने रहेछ। अनि तर हामी गल्ती कसरी गर्छौँ भने हामी नबुझेको कारण गल्ती गर्छौँ। अनि अब दिन पर्ने कुराहरू पनि दिन नसक्दो रहेछौँ। अनि देवता तिमीलाई पनि दिनेछ भनेछ, तर हामी दिन सक्दैनौँ होइन, हामीले प्रार्थना गर्न सक्दैन रहेछौँ। अनि हामी अब दिने कुरा समय दिन सक्दैनौँ अथवा हामी मुठी खोल्न पनि सक्दैनौँ, त्यस्तै नबुझेर रिस उठ्छ नि। अनि त्यसरी हामी सताउनु पर्दो रहेछौँ। अनि त्यस्ता दुःखको कुराहरू त धेरै छ, तर मलाई त्यो दुःखको पहिलेको कुरा मलाई गर्न मन पर्दैन। परमेश्वरमा आएको कुराहरू भन्न मनपर्छ, परमेश्वरमा आएर पाएको कुराहरू चाहिँ भन्न मनपर्छ। अनि त्यसरी मैले गान्धी बेलर बाउलाई रिसाएको, तर मुखेजी चाहिँ भनिनँ। अनि पछि चाहिँ मलाई कसरी मैले बुझेँ भने खानडाँडामा स्कुलमा टुकुरजुङमा सम्मेलन भयो त्यति बेला। अनि त्यति बेला चाहिँ हाम्रो पास्टर बाउ के पो अरे शोभित पास्टर बाउ आउनु भएको थियो। त्यति बेला शोभित पास्टर बाउले वचन बोल्नु भएको थियो, त्यही दशंशाको बारेमा बोल्नु भएको थियो। अनि त्यो वचन अझै पनि मैले त्यो वचनलाई जोगाइराखेको छु। अनि त्यति बेला चाहिँ पास्टर बाउले के भन्नुभयो भने, हामीले दशंशमा ठगिराखेको हुँदो रहेछौँ अनि हामी आशिष पाउँदैनौँ। अनि हामीले चाहिँ परमेश्वरलाई ठगेको कारण हामीलाई शान्ति हुँदैन, कष्ट हुँदैन। हामीले परमेश्वरलाई दिनुपर्ने कुरा दिनुपर्छ भनेर त्यो वचनहरू बोल्नु भएको थियो। त्यति बेला मैले धेरै पछि क्षमा मागेँ गान्धी प्याला एलआर बाबुलाई रिसाएको, तर मुखियाजी चाहिँ रिसाएन, मेरो त्यति नै थियो, त्यति दिएको मलाई भन्नु भनेर मैले रिसाएँ। तर पछि बुझेँ, मैले परमेश्वरमा क्षमा मागेँ। अनि त्यसरी अनि त्यहाँदेखि चाहिँ मैले के भन्नुभयो भने पास्टर बाबुले, अब हामी चाहिँ आफ्नै कारणले कष्टमा पर्छौँ, आफूले आज्ञाहरू पालन नगरेको कारण कष्टमा पर्छौँ भनेदेखि चाहिँ मैले अहिले चाहिँ बुझेको छु। अब जतिसम्म मैले बुझेको छु त्यतिसम्म मैले पालना गरिरहेको छु होइन। दशंश दिन मैले त्यहाँदेखि जाने, अनि आपत पर्दाखेरि र हामी सङ्कष्टमा पर्नु नआतिनु भन्ने कुरा मेरो नातिनीबाट मैले थाहा पाएँ। र अनि मलाई धेरै कुरामा परमेश्वरले छुटकारा चङ्गाइ दिनुभएको छ, आशिष दिनुभएको छ। अनि बर्खामा पनि परमेश्वरले मलाई अचम्मको काम गर्नुभएको छ, परमेश्वरलाई धन्यवाद होस्। अनि म चाहिँ लडेर घोडा ठोकेर यो घोडामा पानी उठेर अनि गाईघाटमा गएर दुईचोटि पानी तानेँ। अनि त्यहाँदेखि पर उमा गएँ, के पो झापामा गएँ। झापामा गएर पनि एकचोटि तानेँ, तिनचोटि पानी तानेँ र पनि अपरेसन गर्नुपर्छ भन्यो डक्टरले। अनि विराटनगर जानुपर्छ भन्यो छोराले। त्यति बेला मैले धेरै फेरि प्रार्थना गरेँ, अब घोडाको अपरेसन गर्नलाई नपरोस्, अप्ठ्यारो गाह्रो के हुन्छ। अनि त्यति बेला चाहिँ मैले प्रार्थना गरेँ, प्रभु तपाईँले दिनुभएको अङ्गहरू, तपाईँले रच्नु भएको अङ्गहरू के कारणले यो मेरो यस्तो समस्या आयो, यसलाई चोट पार्नु नपरोस् भनेर मैले त्यहाँ प्रार्थना गर्दाखेरि चाहिँ मलाई के मनमा भयो भने, मनमा भन्दा परमेश्वर बोल्नुभयो, अनि तँ फर्केर जा, तँ फर्केर घर जा, तँ निको हुन्छस् भन्ने मेरो मनमा भयो। अनि मैले पनि त्यही भने, डक्टरलाई दिने चाहिँ बरु प्रभुलाई दिन्छु, म डक्टरलाई दिन्न भनेर आएँ। अनि जे जति मैले परमेश्वरलाई दिनु सकेको छु, दिएको छु, हामीले झुटो बोल्नु हुँदैन, मैले दिएको छु, जति भए पनि दिएको छु। अनि त्यहाँदेखि गाइड आएपछि मलाई त्यतिकै मेरो यहाँ फेरि गाइडमा आएर त्यहाँ बिमा थियो मेरो, फेरि चेकअप गराएँ, अब तपाईँको पानी सुकेको छ, अनि त्यहाँनिर अलिअलि औषधि लाउनु भन्नुभयो। त्यतिकै अनि घरमा आएँ। ठुलो छोराले पनि अब प्रार्थना गर्यो होला, अनि अब आउनु मम्मी र धन्यवाद दिउँ प्रभुलाई, निको हुन्छ भन्यो। अनि आउनु त प्रभुलाई धन्यवाद दिउँ। कान्छा छोरा र छोरीहरूले चाहिँ नजाऊ घर, नजाऊ घर, साह्रो हुन्छ, विराटनगर जानुपर्छ भने उनीहरू चाहिँ मन पराइरहेको थिएन। तर म निको भएँ, परमेश्वरलाई धन्यवाद। परमेश्वरले चाहिँ हामीलाई कुनै कुरामा असम्भव पार्नु हुँदैन रहेछ, हामीले तर बुझ्नु र अनि विश्वास गर्नु पर्दो रहेछ। अनि हामीले नबुझेको कारण, हामीले गल्ती गरेको कारण चाहिँ हामी आफै कष्टमा पर्दो रहेछौँ भन्ने कुराहरू मैले बुझेको छु। अनि अब तपाईँहरूले पनि सुन्नु भएको छ, मैले झुटो बोलेको छैन, मैले परमेश्वरको सामु झुटो बोल्नु पनि हुँदैन र अनि हामीले दिनु पनि सक्नु पर्दो रहेछ। म अहिलेसम्म परमेश्वरलाई त्यो पास्टर बाबुले त्यो वचन बोलेदेखिको पास्टर बाबु पनि त्यस्तै हुनुभयो, प्रभुले उठाउनु भयो। त्यति बेला मलाई धेरै दुःख लाग्यो र अनि त्यो वचनलाई मैले अहिलेसम्म पालन गरिरहेको छु। अनि त्यति बेला पास्टर बाबु, तर त्यो मैले नबुझेर नि फेरि मेरो छोरी चाहिँ पढ्दै थियो, अनि त्यो पढ्दै गरेको, अनि हामी चाहिँ माग्नु मात्रै जानेको छौँ, दिनु जाने छैन। मेरो छोराछोरी जागिरे होस्, यस्तो होस् भन्छौँ, तर दिनु जान्दैनौँ। तर दर्शन चाहिँ दिनुपर्छ भनेको कारणले चाहिँ मैले मेरो छोरीले जागिर खाओस् भन्ने एउटा स्वार्थी कारणले म बुझेको। अनि त्यहाँदेखि मैले दिन थालेको, मेरो छोरी जागिरे भयो। अनि तर अहिले मैले त्यो मात्रै बुझेको छुइनँ, मैले धेरै कुरा बुझेको छु। यसरी गर्दाखेरि हाम्रो आत्मालाई, शरीरलाई, सबै कुरालाई हुँदो रहेछ। तर हामीलाई शैतानले केमा न केमा फेरि बाधा त ल्याउँछ नै ल्याउँछ।
तर पनि हामी निराश हुनु हुँदैन रहेछ भन्ने कुराहरू बुझेको छु। हुन्छ, अब मेरो गवाईहरू यति नै, गवाई अथवा गवाई जे छ आशिष मैले सित्तैमा पाएको कुराहरू तपाईँहरूलाई पनि सित्तैमा भनेको छु। हामीले चाहिँ दसौँ परमेश्वरलाई दिनुपर्छ अनि हामीलाई कुनै कुराको अभाव हुँदैन रहेछ, यो कुरा मैले बुझेछु। अनि हामीले चाहिँ दिनुपर्छ, जति अभाव र खाँचो भए पनि दिन सक्नु पर्दो रहेछ अनि धन्यवाद पनि दिन सक्नु पर्दछ। अनि आपद पर्दाखेरि पनि हामी धैर्य रहन सक्नु पर्दो रहेछ, सबै कुरा ठिक हुँदो रहेछ। हुन्छ, यो परमेश्वरको महिमा भएको होस् र परमेश्वरको सुसमाचार पनि भएको होस्। परमेश्वरलाई धन्यवाद। हामी आमाहरू धेरै कष्टमा हुन्छौँ, पीडामा हुन्छौँ, तर पनि हामीले प्रार्थना गर्दाखेरि चाहिँ हामीलाई सम्भव छ सबै कुरा। हामीलाई अहिले आमाहरू धेरै आमाहरू हुनुहुन्छ, कतिलाई छोराछोरीको पिर छ, कतिलाई छोराछोरीले भनेको मान्दैन, अनि कतिले आज्ञाभन्दा फाल्टो गएको हुन्छ। त्यो छोराछोरी चाहिँ धेरैमा धेरै आमामै नजिक हुन्छ। त्यसकारण हामी आमाहरूले नै छोराछोरीलाई हिँडाउनको लागि चाहिँ हामीले मुखले भनेर मात्रै हुँदैन, हामीले चाहिँ प्रार्थना गर्नुपर्छ। अनि प्रार्थना चाहिँ हामीले गरिराख्यौँ भने त्यो शैतानले त्यो एकातिर लान सक्दैन। अनि विशेष चाहिँ हामी आमाहरूले आफ्नो छोराछोरीको लागि प्रार्थना गर्नुपर्छ। मैले पाएको कुरा र मैले जानेको कुरा भनेको छु, तपाईँहरूले फुर्क्यो नभन्नुहोस्। मेरो नानीहरू ठिकै छ अहिलेसम्म, चारवटा नानीहरू छ अहिलेसम्म। मेरो दुईवटा छोरा दुईवटा छोरी, एउटा छोरीले चाहिँ अलिकति गल्ती गर्यो, लास्टमा गएर अन्य जातिसँग बिहा गर्यो, तर पनि अहिले फेरि परमेश्वरमा छ। अनि अहिले मेरो नानीहरू, मेरो दुईवटा छोराहरू छ, अहिलेसम्म मेरो आँखाले र कानले यस्तो नराम्रो कुराहरू खाएर हिँडेको सुनेको छुइनँ, अनि खाएको पनि छैन होला, अब देखेको छैन। अनि ठिकै छ। एउटा त अब घरबारमा परिसक्यो, म उसले सबै कुरा जानिसक्यो, उसको दुईवटा नानीहरू भइसकेको छ। एउटा कान्छा छोरा चाहिँ अब बिहा पनि गरेको छैन, ऊ पढ्दैछ। मैले परमेश्वरमा पाएपछि धेरै आशिषहरू पाएको छु। त्यो पहिला मैले धेरै दुःख पाएको, तर अहिले मैले छोराछोरी पढाउनु सकेको छु। मेरो छोराले ऐब पढेको छ, त्यो छोराले अहिले जागिर चाहिँ थाहा छैन, मेडिकलमा काम गर्दैछ। अनि छोरीले अनमी पढेको, उसले थाहै जागिरे भयो। अनि कान्छी छोरी चाहिँ त्यस्तो लाइन पढेको छैन, अरू पढ्दैछ, त्यो पनि पढ्दै नै छ अहिले। अब यसपालि चाहिँ त्यसको खै के हो मलाई आउँदैन, त्यो सकिन्छ अरे पढाइ, अनि भन्न पनि आउँदैन, म त नपढेको मान्छे हो। अनि हुन्छ, मेरो गवाईहरू यति नै बाँडे, मेरो आशिषहरू जे भयो सबै मैले पाएको कुरा र मैले जानेको कुरा भनेको छु। र घरमा चाहिँ हामी आमाहरूकै भूमिका हुनुपर्छ परमेश्वरमा अगाडि बढ्नलाई। र अनि हाम्रो भूमिकाले मात्रै हुँदैन, हामीले प्रार्थना चाहिँ गर्नुपर्छ। अनि के के हो त्यो आज्ञा पनि गर्नु पर्दो रहेछ, अनि दिनु पनि पर्दो रहेछ होइन। अब कति कुरामा मुठी पनि खोल्नु पर्दो रहेछ। अनि सबै कुरा हामीलाई अभाव हुँदैन। मलाई अहिले अभाव भएको छैन, तर म चाहिँ कसरी यस्तै भन्छु कि दिदी बहिनीहरूलाई, मैले यस्तो गरेर यस्तो भएको छु, मलाई अभाव भएको छैन यस्तो भन्दाखेरि त मेरो नबुझ्ने आमाहरूले चाहिँ मेरो खिल्ली उडाउँछ होइन। अब उनीहरू बुझ्दैन, उनीहरूलाई क्षमा दिन्छु म, तर त्यसलाई प्रशस्त छ अरे हौ के त्यसको त्यस्तै देख्छौँ त भन्ने कतिलाई हुन्छ। तर म चाहिँ यसरी नै भन्छु, यसो गर्दा चाहिँ यस्तो हुँदो रहेछ, मलाई यस्तो भयो आमाहरू भनेर म भन्छु। सित्तैमा पाएको त सित्तैमा देऊ भनेको छ। अनि मैले पाएको आशिषहरू बाँड्दा कतिपय आमाहरूले बुझ्दैन अनि मेरो खिल्ली उडाउँछ। र पनि म परमेश्वरलाई धन्यवाद दिन्छु, उनीहरूले बुझ्दैन नि त, उनीहरूले नबुझेर पो भनेको त, तर उनीहरूले बुझ्न सकोस् भनेर म प्रार्थना गर्छु। हुन्छ, मेरो गवाईहरू यति नै राख्छु र सबैमा मेरो जय मसीह।
आमेन।
जे जति भने तपाईँहरूले पनि क्षमा गर्नुहोला। हुन्छ, यो समय हाम्रो पास्टर आमालाई।